नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, हिजो भर्खरै कक्षा 12 को रिजल्ट पनि प्रकाशित भइसकेको छ र तपाईहरुले पनि आफ्नो कक्षा 12 को रिजल्ट चेक गरिसक्नु भएको छ। रिजल्टमा कुनै पनि विषयमा, कुनै पनि सब्जेक्टमा तपाईहरुलाई मार्क्स चित्त बुझेन र तपाईहरुले राम्रो पेपर गर्नुभएको छ र तैपनि तपाईको चाहिँ एनजी आएको छ भने त्यस्ता विषयहरूलाई चाहिँ तपाईले रिटोटलिङ गर्न सक्नुहुनेछ। तपाईहरु कन्फर्म हुनुहुन्छ, तपाईले राम्रो गर्नुभएको छ र मार्क्स चाहिँ कम आएको छ भने त्यो सब्जेक्टहरूलाई चाहिँ तपाईले रिटोटलिङ गराउन सक्नुहुनेछ। र साथीहरू, रिटोटलिङको विषयमा चाहिँ मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु र उक्त भिडियोमा चाहिँ धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको थियो, रिटोटलिङको फुल प्रोसेस के हो त्यसको जानकारीको पनि भिडियो बनाउनको लागि रिक्वेस्ट गरिरहनु भएको थियो। सो यस भिडियोमा भने म तपाईलाई चाहिँ रिटोटलिङ चाहिँ तपाईले कसरी गर्न सक्नुहुन्छ त्यो जानकारी दिनेछु। र साथीहरू, त्योभन्दा अगाडि म तपाईलाई केही कुरा भन्न चाहे, रिटोटलिङ गर्दैमा तपाईहरु फेल भएको विषयमा चाहिँ पास हुन्छ भन्ने कन्फर्म छैन। रिटोटलिङमा चाहिँ तपाईले पेपर राम्रो गर्नुभएको छ, तपाईहरु कन्फर्म हुनुहुन्छ र उहाँहरूले मार्क्स दिनुभएको छ र काउन्टिङ गर्दा चाहिँ त्यो मार्क्स चाहिँ छुटेको छ भने त्यो रिटोटलिङमा चाहिँ एड हुनेछ। गर्नुभएको छ र मार्क्स दिनुभएको छ र त्यसलाई चाहिँ एड गर्न बिर्सिनु भएको छ भने त्यो मार्क्स चाहिँ एड हुनेछ, जसका कारण चाहिँ तपाईको जिपिए बढ्नेछ र तपाईको ग्रेडिङ पनि राम्रो ग्रेडिङ आउनेछ। र साथीहरू, यो रिटोटलिङ चाहिँ आज 20 गते 1 बजेदेखि चाहिँ सुरु हुनेछ र त्यस्तै गरी 29 गतेसम्म साँझको 5 बजेसम्म तपाईले रिटोटलिङ गराउन सक्नुहुनेछ। र साथीहरू, रिटोटलिङको लागि भने एउटा विषयको लागि रिटोटलिङ गर्नको लागि तपाईले 500 रुपियाँ चाहिँ यसको दस्तुर रहेको छ। कुनै पनि सब्जेक्टमा तपाईले चित्त नबुझेको खण्डमा रिटोटलिङ कसरी गर्ने भन्ने जानकारीको लागि म तपाईलाई मोबाइल स्क्रिनतिर लाँदैछु। र त्यस्तै गरी म तपाईलाई केही रिक्वेस्ट गर्न चाहे, भिडियो मन परेको छ भने अवश्य नै भिडियोलाई लाइक पनि गर्नुहोला र त्यस्तै गरी अरू साथीलाई सेयर पनि गर्नुहोला र त्यस्तै गरी भिडियोलाई पुरा हेर्नुहोला। र भिडियोलाई पुरा नहेरिकन धेरै साथीहरूले चाहिँ कमेन्ट गरिरहनु भएको हुन्छ र भिडियोमा मैले धेरै इन्फर्मेसनहरू चाहिँ बताइरहेको हुन्छु र भिडियो पुरा नहेरिकन उहाँहरूले कमेन्ट गरिरहनु भएको थियो। सो त्यसैले तपाईँले भिडियोलाई पुरा हेर्नुहोला र अब हामी लागौँ मोबाइल स्क्रिनतिर।
साथीहरू, यतिखेर हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ र तपाईहरुलाई पनि आफूले लिएर आएको मार्क्समा चित्त बुझेको छैन र तपाईले राम्रो गर्नुभएको छ र एनजी आएको छ भने त्यस्ता विषयमा चाहिँ तपाईले रिटोटलिङ गर्न सक्नुहुनेछ। र साथीहरू, रिटोटलिङ गर्नको लागि तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेका कुनै पनि ब्राउजर ओपन गर्नुहोला र मैले चाहिँ यहाँ क्रोम ब्राउजर ओपन गरिसकेको छु र ब्राउजर ओपन गरिसके पछाडि सर्च बारमा चाहिँ तपाईले टाइप गर्नुहोला neb.gov.np लेखेर चाहिँ सर्च गरिदिनु होला। र साथीहरू, सर्च गरिसके पछाडि यहाँतिर तपाईँले राष्ट्रिय परीक्षा बोर्डको होम पेजमा हुनुहुनेछ र यहाँ चाहिँ सबै इन्फर्मेसनहरू पनि दिइरहेको छ र जति पनि जानकारीहरू मैले सेयर गरिरहेको हुन्छु सबै यसमै दिइरहेको हुन्छ र तपाईँले यहाँ चाहिँ जानकारी आफैले पनि लिन सक्नुहुनेछ। र साथीहरू, अब कुरा गरौँ रिटोटलिङ चाहिँ कसरी गर्ने भन्ने। रिटोटलिङ गर्न चाहनुहुन्छ भने टपमा रहेको थ्री लाइनमा एकपल्ट यसरी क्लिक गरिदिनु होला। र साथीहरू, क्लिक गरिसके पछाडि थोर स्क्रोल गर्नु होला। थोर स्क्रोल गरिसके पछाडि यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ अनलाइन पेमेन्ट एन्ड रिटोटलिङ भन्ने यहाँ सब्जेक्ट रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यसलाई तपाईँले क्लिक गरिदिनु होला। अनलाइन पेमेन्ट एन्ड रिटोटलिङ रहेको छ, यसमा तपाईँले क्लिक गरिदिनु होला। क्लिक गरिसके पछाडि नेक्स्ट पेजमा तपाईँहरू आउनुहुनेछ र त्यस्तै गरी Government of Nepal National Education Board रहेको छ र थोर स्क्रोल गर्नुहोला र थोर स्क्रोल गरिसके पछाडि तपाईँले चाहिँ आफ्नो सिम्बल नम्बर राख्नुहोला र यहाँ चाहिँ अल्फाबेट राख्नु पर्ने छैन, केवल तपाईँले सिम्बल नम्बर राख्नुहोला र त्यस्तै गरी डेट अफ बर्थ तपाईँले प्रवेश पत्रमा चाहिँ जे डेट अफ बर्थ रहेको छ त्यो लगाउनु होला। डेट अफ बर्थ राख्दा पनि तपाईँले याद गर्नुहोला, फर्स्टमा इयर, सेकेन्डमा मन्थ र त्यस्तै गरी थर्डमा चाहिँ डे राख्नुहोला। सो साथीहरू, मसँग एउटा सिम्बल नम्बर र डेट अफ बर्थ रहेको छ। सो म यहाँ राखेर तपाईँलाई यहाँ चाहिँ कसरी रिटोटलिङ गर्ने त्यो जानकारी यहाँ दिने। साथीहरू, यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ मैले सिम्बल नम्बर र डेट अफ बर्थ राखेँ। तपाईँले पनि यस्तै प्रकारले सिम्बल नम्बर र डेट अफ बर्थ राख्नुहोला। राखिसके पछाडि मुनितिर तपाईँले सर्च भन्ने अप्सन रहेको छ, सर्चमा एकपल्ट क्लिक गरिदिनु होला र यहाँ प्लिज वेट भनिरहेको छ। र त्यस्तै गरी यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ फ्री कोड रहेको छ र एमाउन्ट यहाँ साइडमा देख्न सक्नुहुन्छ र यहाँ तपाईँले सब्जेक्ट देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ कुन चाहिँ सब्जेक्टमा चित्त बुझेको छैन त्यो सब्जेक्टमा चाहिँ तपाईँले टिक लाउनु होला र एउटा सब्जेक्टको एमाउन्ट भनेको 500 रहेको छ। जस्तै तपाईँले नेपालीमा चित्त बुझेको छैन भने नेपालीमा टिक लगाउनु होला र इङ्ग्लिसमा टिक लगाउनु होला र सबै विषयमा तपाईँले टिक लगाउनुहुन्छ भने प्रत्येकको चाहिँ तपाईँहरूको 500-500 रुपियाँ चाहिँ ती यसको दस्तुर रहेको छ। सो मैले चाहिँ यहाँ नेपालीमा लगाएँ। यस्तो प्रकारले तपाईँले टिक लगाउनु होला। र साथीहरू, टिक लगाइसके पछाडि यहाँतिर तपाईँले अब पेमेन्ट गर्नुपर्ने छ। पेमेन्टको लागि भने यहाँ मुनितिर तपाईँले देख्न सक्नुहुन्छ युज ई सेवा, युज कनेक्ट आइपिएस, खल्ती र त्यस्तै गरी आइएमई पे रहेको छ। सम्पूर्ण जसो वालेटहरू चाहिँ यसमा दिइरहेको छ। तपाईँहरू ई सेवाबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने जस्ट यहाँ तपाईँले पे युज ई सेवा रहेको छ, यहाँतिर तपाईँले क्लिक गरिदिनु होला। र साथीहरू, क्लिक गरिसके पछाडि ई सेवाको पेज ओपन हुनेछ। यहाँतिर तपाईँले टिक लाउनु भएको छ, जतिवटा टिक लाउनु भएको छ त्यो अनुसारको तपाईँको यहाँ एमाउन्ट पनि सो हुनेछ। यतिखेर मैले चाहिँ एउटा लगाएको छु भने यसको दस्तुर भनेको 500 रहेको छ, यहाँ देखाइसकेको छ भने। त्यस्तै गरी मुनितिर तपाईँले अब पेमेन्ट गर्नको लागि फर्स्टमा तपाईँले आफ्नो ई सेवा आइडी लगाउनु होला र त्यस्तै गरी यहाँतिर तपाईँले पासवर्ड लगाउनु होला ई सेवाको। र यति गरिसके पछाडि लगइन गरेर पेमेन्टलाई चाहिँ तपाईँले सेन्ड गर्नु होला। र पेमेन्ट सक्सेस भइसके पछाडि यसमा चाहिँ तपाईँहरूको इन्ट्री हुनेछ। तपाईँहरूको चाहिँ यसमा चाहिँ इन्ट्री भइसकेको छ। र अब भने तपाईँको रिजल्टको लागि भने तपाईँले वेबसाइटलाई चेक गर्दै गर्नुहोला र तपाईँहरूले चाहिँ यो 29 गतेसम्मको यसको साँझको 5 गतेसम्म 5 बजेसम्म यसको लास्ट डेट रहेको छ। आजै 20 गतेबाट 1 बजेदेखि सुरु भएको छ भने त्यस्तै गरी 29 गतेको साँझको 5 बजेसम्म तपाईँले रिटोटलिङ गर्न सक्नुहुन्छ। र साथीहरू, यस्तो प्रकारले तपाईँले आफ्नो रिटोटलिङ गर्न सक्नुहुन्छ। पेमेन्ट पनि तपाईँले यही वेबसाइट मार्फत गर्न सक्नुहुन्छ र पेमेन्ट कम्प्लिट भइसके पछाडि तपाईँहरूको चाहिँ यो चाहिँ फाइल तपाईँको सबमिट हुनेछ। र त्यस्तै गरी उहाँहरूको समय पुगिसके पछाडि चाहिँ रिटोटलिङ काउन्ट सुरु हुनेछ। र साथीहरू, रिटोटलिङ काउन्ट सुरु भइसके पछाडि यही वेबसाइटमा तपाईँको रिजल्ट पनि आउट हुनेछ। र त्यस्तै गरी तपाईँले आफ्नो रिटोटलिङ गरिसके पछाडि अब भने 4-5 दिनभित्र चाहिँ तपाईँले चेक गर्दै गर्नुहोला र त्यस्तै गरी रिजल्टको मात्र प्रतीक्षा नगर्नुहोला। र तपाईँहरू फेलै हुनुभएको छ, एनजी आएको छ भने चाहिँ तपाईँले मौका परीक्षाको पनि फर्म भर्दै गर्नुहोला र मौका परीक्षा सुरु हुनुभन्दा अगाडि नै रिजल्ट पनि यसको आउट हुनेछ। त्यतिन्जेल तपाईँले यहाँ वेट गर्नुहोला र बेला बेलामा चाहिँ यो वेबसाइटमा आएर रिजल्ट पनि चेक गर्दै गर्नुहोला।